नेपालको दुई दिने राजकीय भ्रमणका लागि कतारका राजा आज आउनुहुँदै दुई मुलुकबीच विभिन्न समझदारीको तयारी। राजनीतिक दलमा आबद्ध शिक्षकलाई कारवाही गर्न शिक्षा मन्त्री श्रेष्ठको निर्देशन। दलमा आबद्धता रोक्नका लागि ठूला तीन दल पनि सकारात्मक। संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगका पदाधिकारी नियुक्ति प्रक्रिया सुरु भए पनि पीडितको असन्तुष्टि कायमै, विधेयक संशोधन गरेपछि मात्रै नियुक्ति हुनुपर्ने माग। सैन्यतर्फ विश्वले गर्ने खर्चमा ऐतिहासिक रेकर्ड कायम भएको प्रतिवेदन सार्वजनिक, 2 खर्ब 40 अर्ब डलर खर्च। र काठमाडौँ ओपन गल्फ काठमाडौँमा आजदेखि सुरु हुँदै 40 गल्फर सहभागी हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। आज वैशाख 11 लोकतन्त्र दिवस। 2062-63को जनआन्दोलनको बलमा तत्कालीन राजा ज्ञानेन्द्रको निरङ्कुश शासन अन्त्य भई लोकतन्त्र बहाली भएको 17 वर्ष पूरा भएको छ। दोस्रो आन्दोलन जन उत्कर्षमा पुगेपछि 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापना गरेपछि मुलुकको राजनीतिले नयाँ कोर्स लिएको थियो। पुनर्स्थापित संसद र अन्तरिम संसद हुँदै 2064 सालमा पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भयो। त्यही निर्वाचनबाट गठित संविधान सभाले 2065 जेठ 15 गते मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। लोकतन्त्र दिवसका अवसरमा रेडियो कान्तिपुरका तर्फबाट सम्पूर्ण श्रोता एवं शुभेच्छुकलाई शुभकामना व्यक्त गर्दछौँ। समाचार अब विस्तारमा।
नेपालको दुई दिने राजकीय भ्रमणमा आज काठमाडौँ आउन लाग्नुभएका कतारका अमीर शेख तमिम बिन हमाद अल थानीलाई राष्ट्रपति रामचन्द्र पौडेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्ने हुनुभएको छ। विमानस्थलको अति विशिष्ट कक्षमा कतारका अमीरलाई 21 तोपको सलामी दिएर सम्मान गरिने कार्यक्रम रहेको छ। फिलिपिन्सबाट एसिया भ्रमण थालेका कतारी राजा बङ्गलादेशबाट काठमाडौँ उत्रन लाग्नु भएको हो। उहाँले आज बेलुका नै राष्ट्रपति पौडेलसँग शीतल निवासमा भेटवार्ता गर्नुहुनेछ। सो भेटवार्तापछि राष्ट्रपति पौडेलले कतारी राजाको सम्मानमा सोल्टी होटलमा राजकीय रात्रि भोज आयोजना गर्दै हुनुहुन्छ। भ्रमणको दोस्रो दिन भोलि बुधबार बिहान कतारी राजा र प्रधानमन्त्री पुष्पकमल दाहालबीच प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय भेटवार्ता हुने तय भएको छ। सो बैठकपछि दुई मुलुक बीचमा विभिन्न 5 क्षेत्रमा समझदारी हुने परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत कुमार राईले जानकारी दिनुभयो। राईका अनुसार उच्च शिक्षा र वैज्ञानिक अनुसन्धान तथा युवा र खेलकुदका क्षेत्रमा सहकार्य गर्ने विषयमा समझदारी हुनेछ। साथै अन्य थप 3 विषयमा पनि समझदारी हुने राईले बताउनुभयो। नेपाल र कतारबीच हुने भनिएको श्रम सम्झौता भने यसपटक नहुने भएको छ। दुई मुलुकबीच कूटनीतिक सम्बन्ध स्थापना भएपछि पहिलोपटक कतारका प्रमुखबाट हुन लागेको उच्च भ्रमण महत्त्वपूर्ण भएको राष्ट्रपतिका परराष्ट्र मामिला सल्लाहकार सुरेश चालिसेले बताउनुभयो। यसैबीच नेपालले कतारी राजालाई दुईवटा हात्ती उपहार दिने भएको छ। कन्जर्भेसन कूटनीतिलाई जोड दिँदै नेपालले ती हात्ती उपहार दिन लागेको वन तथा वातावरण मन्त्रालयका एक अधिकारीले बताए। राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिव शरद अधिकारीले नेपाल सरकारले प्रदान गर्ने दुईवटा हात्ती हस्तान्तरणमा कोषले प्राविधिक सहयोग गर्ने बताउनुभयो। यसैबीच सरकारले आज सार्वजनिक बिदा दिएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दलमा आबद्ध सामुदायिक विद्यालयका शिक्षकलाई कारवाही गर्न निर्देशन दिएको छ। मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत आइतबार देशभरका शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन दिएको हो। शिक्षा मन्त्री सुमना श्रेष्ठले वैशाख 4मा दलमा आबद्ध शिक्षकलाई कारवाही गर्न निर्देशन दिनुभएको थियो। सो निर्देशनको आधारमा केन्द्रले त्यस्ता शिक्षकलाई हटाउन 77वटै जिल्लाका इकाइलाई पत्राचार गरेको हो। केन्द्रका शाखा अधिकृत हरिबहादुर श्रेष्ठले पत्राचारमा पदबाट हटाइएको जानकारी मन्त्रालयमा पठाउन आग्रह गर्नुभएको छ। कारबाहीमा आवश्यक सहयोग र सहजीकरणका लागि 753वटै स्थानीय तहलाई बुधार्थ समेत पठाइएको छ। मन्त्रालयले राजनीतिक दलमा सक्रिय शिक्षकका विषयमा उजुरी गर्न आग्रह समेत गरेको छ। केन्द्रले उजुरीका आधारमा कारबाही प्रक्रियालाई निरन्तरता दिन इकाइहरूलाई निर्देशन समेत दिएको छ। मन्त्रालयमा हालसम्म परेका उजुरीहरू समेत कारबाहीका लागि सामुदायिक विद्यालयका शिक्षक र कर्मचारीले विभिन्न राजनीतिक दलको सदस्यता लिएको, कार्यकारिणी समितिमा रहेको, महाधिवेशन प्रतिनिधि भएको लगायतका उजुरी प्राप्त भएको मन्त्रालयले उल्लेख गरेको छ। शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059, राजनीतिक दल सम्बन्धी ऐन 2073ले शिक्षकलाई राजनीतिक दल सम्बन्धी आबद्धताका लागि रोक लगाएको छ।
मन्त्रालयले ऐनको प्रभावकारी कार्यान्वयनका लागि मातहतका निकायमा निर्देशन समेत दिएको छ। पाटन उच्च अदालतले 2079 जेठ 4मा सो कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गराउनु भनी परमादेश जारी गरेको थियो। एमाले सचिव योगेश भट्टराईले कानुनले नै शिक्षक प्राध्यापकलाई दलमा रहन रोक लगाएर कार्यान्वयनमा जानुपर्ने बताउनु भएको छ। पूर्व शिक्षा मन्त्री तथा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले पनि एउटै साझा शिक्षक महासंघ वा छुट्टा छुट्टै संगठन भन्ने विषयमा शिक्षक अगुवासँग छलफल गरेर टुङ्गोमा पुग्नुपर्नेमा जोड दिनुभयो। कंग्रेस नेता प्रदीप पौडेलले शिक्षकलाई शिक्षा ऐनले नै दलीय आबद्धतामा निषेध गरेकाले त्यसलाई पालना गर्नुपर्नेमा जोड दिनुभयो।
मुलुकका दुई प्रमुख कम्युनिस्ट पार्टीका शीर्ष नेताले तत्काल कम्युनिस्ट एकता सम्भव नभएको बताएका छन्। एमाले र माओवादी केन्द्रसहित दल एउटै सत्ता समीकरणमा जोडिएकाले कम्युनिस्ट एकता हुन सक्ने चर्चा भइरहेका बेला ती दलका नेताहरूले तत्काल त्यसको सम्भावना नभएको बताएका हुन्। एमाले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विगतमा जस्तो हौसिएर एकता हुन नसक्ने बताउनुभयो।
र हामी अहिले पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ। हामीले त्यो बेला अलि बढी हौसिएछ कि, समयभन्दा अगाडि नै दौडिएछ कि भन्ने पनि हेक्का राख्नुपर्ने ठान्छु मैले। तर अहिले हामी सहकार्य सुरु गरेका छौँ, राम्रो सहकार्य गरौँ, यसबाट जनतालाई र राष्ट्रलाई हामीले राम्रो सेवा दिउँ। त्यसो हुँदै गयो भने राजनीतिक दलहरूको बीचमा, कम्युनिस्टहरूको बीचमा स्वतः नै एउटा आधारभूमि तयार हुन्छ एकताको।
कार्यक्रममा बोल्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको समीकरणकै आधारमा कम्युनिस्ट एकता हुन नसक्ने बताउनुभयो। सहकार्य अघि बढाएर एकताको अवस्थामा पुग्न सकिने ओलीको भनाइ थियो।
विभाजनबाट फेरि उठेका छौँ र अघि प्रचण्डजीले भने जस्तै अहिले तत्काल हामी पार्टी एकीकरण गरिहालौँ, पार्टी एकीकरण भइहाल्छ, यो फेरि अर्को एउटा व्यक्तिगत आकांक्षा तुष्टिको विषय मात्रै हुन सक्छ। अहिले हामी सहकार्यको माध्यमबाट अगाडि बढ्छौँ र क्रमशः हामी एकताको बाटोमा पुग्न सक्छौँ।
2074 सालको निर्वाचनबाट झन्डै 2/3 बहुमत पाएका एमाले र माओवादी मिलेर शक्तिशाली कम्युनिस्ट पार्टी बने पनि 3 वर्ष नपुग्दै विभाजित भएको थियो। त्यही पृष्ठभूमिमा एमाले र माओवादीका नेताहरूले तत्काल फेरि एकताको सम्भावना नरहेको अभिव्यक्ति दिएका हुन्।
यसैबीच कम्युनिस्ट पार्टी स्थापना दिवसका अवसरमा एमाले आयोजना गरेको विशेष कार्यक्रममा जीप दुर्घटनामा सो पार्टीका तत्कालीन महासचिव मदन भण्डारीको निधन भएको विषयले प्रवेश पाएको छ। भण्डारीको निधन भएको घटनाको छानबिन माग गर्दै गरिएको आन्दोलनको विषय समेत समेटेर तयार पारिएको भिडियो सामग्रीमा कंग्रेस नेतृत्वको तत्कालीन सरकारको आलोचना गरिएको थियो। त्यसपछि कार्यक्रमलाई सम्बोधन गरेका नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मदन भण्डारीको हत्यारा एमाले पत्ता लगाउन नसकेको टिप्पणी गर्नुभयो। देउवाले भन्नुभयो,
मदन भण्डारी जस्तो व्यक्तिको विषयमा राम्रै कुरा गर्ने मेरो इच्छा थियो। अहिले पनि उहाँको विषयमा राम्रै कुरा गर्ने मेरो मन छ। यहाँ अहिले आएर बिचमा चाहिँ काङ्ग्रेसलाई गाली गर्नेसम्म गाली गर्नुभयो उहाँहरूले, एमाले भन्नुभयो, उहाँले एमाले गर्नु। अब मैले जवाब दिनु परिहाल्यो, के गर्ने? मलाई गाली गर्ने गर्नेहरूले मदन भण्डारी किन मऱ्यो किन भन्न सक्दैन? रहस्यमय ढङ्गले मऱ्यो, कसले गएको छ खोज्नुलाई? काङ्ग्रेस गया हो। अब खोज्नु नसक्ने, काङ्ग्रेसलाई गाली गर्ने मदन भण्डारीको हत्यारा को हो अहिले पत्ता लगाउन सकेको छैन।
पटक पटक सत्तामा पुगे पनि एमाले भण्डारीको हत्यारा पत्ता लगाउन नसकेको र कंग्रेसलाई दोष दिन खोजिएको देउवाको भनाइ छ।
काङ्ग्रेसको विरोध गर्नु सजिलो होला, गर्नुहोस् के थिएन, तर आफ्नो पनि कुरा भन्नु पऱ्यो नि। किन मदन भण्डारीको हत्याको पत्ता लागेन? क्या काङ्ग्रेसको गएको छ यहाँ? त दुईपल्ट राष्ट्रपति बनिसक्नुभयो, प्रधानमन्त्रीहरू बनिसकेका सबै, खोइ पत्ता लागेको? त्यस कारण चाहिँ नि मलाई विरोध गरेर के हुने होला, गाली गरेर के हुने होला छैन। त्यसैले चाहिँ नि पत्ता लगाउनु पऱ्यो तपाईँहरूले।
यसैबीच पूर्व राष्ट्रपति विद्या भण्डारीले एमालेका तत्कालीन महासचिव मदन भण्डारीको निधनपछि आफ्नो राजनीतिक जीवन सुरु भएको बताउनुभयो। सो विषयबारे बोल्दा भावुक बनेकी भण्डारीले भन्नुभयो,
सर्वविदितै छ कि नेकपा एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारीको 2050 साल जेठ 3 गते रहस्यमय जीप दुर्घटनामा परी निधन भएपछि मेरो राजनीतिक यात्राले नयाँ मोड लिएको थियो।
भण्डारीको निधनपछि उहाँको सपना पूरा गर्न आफू राजनीतिमा होमिएको पूर्व राष्ट्रपति भण्डारीले बताउनुभयो।
नेकपा एमालेको प्रेरणा र प्रोत्साहन एवं कार्यकर्ता, सदस्य तथा जनताको चाहना बमोजिम मदनका अधुरा सपना साकार पार्ने अभियानमा म थप जिम्मेवारीका साथ राजनीतिमा सक्रिय हुने परिवेश निर्माण भएको थियो।
2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा एमालेका तत्कालीन महासचिव भण्डारी र अर्का नेता जीवराज आश्रितको निधन भएको थियो। सो घटनालाई एमाले रहस्यमय भन्दै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतले संक्रमणकालीन न्याय निरूपणका लागि बनेका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्ति सम्बन्धी छानबिन आयोगका पदाधिकारी नियुक्त गर्न समयसीमा तोकेर परमादेश दियो। तर द्वन्द्व पीडितले भने संशोधनसहित संसदमा पेश भएको विधेयक पास भएर मात्र पदाधिकारी नियुक्ति प्रक्रिया अगाडि बढाउनु पर्ने बताएका छन्। यही विवादका बीच फेरि संक्रमणकालीन न्यायको मुद्दाको सम्बोधनलाई लिएर चिन्ता व्यक्त गरिएको छ।
सर्वोच्च अदालतले गत माघ 15 मा दिएको परमादेशको पूर्ण पाठ अनुसार तोकिएको समय सीमाभित्र संक्रमणकालीन न्याय निरूपणका लागि दुवै आयोगका पदाधिकारीहरू नियुक्त गर्न आदेश दियो। सर्वोच्चको आदेश अनुसार सरकारले दुई आयोगका पदाधिकारी नियुक्तिका लागि सिफारिश समिति पनि गठन गर्यो। मन्त्री परिषदको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष सहित सदस्यको नियुक्तिका लागि सिफारिश गर्न सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको अध्यक्षतामा समिति गठन गर्यो। समितिमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश जगदीश शर्मा पौडेल, डाक्टर अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य रहेका छन्। सिफारिश समितिमा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष वा निजले तोकेको सो आयोगका सदस्य, मानव अधिकार कर्मी, मनोविज्ञानवेत्ता, कानूनविद, विधि विज्ञान विज्ञ तथा महिला अधिकार कर्मी, समाजशास्त्री, द्वन्द्वविद, शान्ति प्रक्रियामा संलग्न व्यक्ति मध्येबाट सदस्य रहने व्यवस्था छ। तर सरकारले ऐन संशोधन विधेयक पारित नगरी आयोगमा पदाधिकारी सिफारिश समिति गठन गरेकोमा द्वन्द्व पीड़ित असन्तुष्ट रहँदै आएका छन्। द्वन्द्व पीड़ित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारी।
सिफारिस समितिको हिजो जुन संयोजक हुनुहुन्थ्यो उहाँले नै सिफारिस गरेको जुन आयोग चाहिँ असफल भयो होइन, फेरि उहाँ नै जानु भएको छ। त्यो कुरा पनि गम्भीर कुरा चाहिँ छ एकदम। तत्काल समाधान चाहन्छौँ, समाधान देशभित्रै हामी चाहन्छौँ। त्यसले गर्दाखेरि यसलाई फेरि पनि प्रयोग गर्ने, झुलाउने, खेलाउने, क्याउने, फेरि काम गरे गएर झन् पीडा दिने काम चाहिँ नगरियोस्। त्यसले गर्दाखेरि तत्काल चाहिँ ऐन संशोधनको प्रक्रिया आरम्भमा चाहिँ हुनुपर्छ र संशोधन भएर मात्रै सिफारिस अगाडि बढ्नुपर्छ।
सर्वोच्चले पदाधिकारी नियुक्त गरेर अगाडि बढाउन आदेश दिए पश्चात अदालतको आदेश कार्यान्वयन गरेर न्याय निरूपणका लागि बाटो सहज हुने भनेर नै प्रक्रिया अगाडि बढाइएको सत्तारूढ़ दलको भनाइ छ। संसदको कानून न्याय तथा मानव अधिकार समितिले समय दिएर गठन भएको उपसमितिले पटक पटक म्याद थप्दै छलफल गरेको थियो। उपसमितिले मिल्न बाँकी 4 बुँदामा थाती राख्दै प्रतिवेदन समेत बुझायो। उपसमितिले मूल समितिलाई बुझाएको झण्डै वर्ष दिन हुन लाग्दा समेत टुङ्ग्याउन सकेन। अब विधेयक कसरी अघि बढ्छ भन्ने प्रश्नमा एमालेका प्रमुख सचेतक महेश बर्तौला भन्छन्,
हिजोको कानुन व्यवस्थाले हामीलाई अगाडि बढ्न फेरि एकदम असहजै गर्छ भन्ने पनि ठान्न भएन, किनभने यसलाई व्यवस्थित गर्दै फेरि पनि जान सकिन्छ। तर हिजो विद्यमान कानुनी प्रबन्ध जे छ यो प्रबन्धका आधारबाट पनि आयोगहरूमा पदाधिकारी नियुक्ति गरेर जान सकिन्छ। तर त्यो जान सकिन्छ भन्दै गर्दा अहिले विचाराधीन रहेका संशोधनका विषयहरू सहितको विधेयक चाहिँ ढिलो गर्ने त भन्ने प्रश्न पनि आउला। त्यसो चाहिँ होइन, यसलाई पनि छिटो गर्नुपर्छ। तर कामलाई अगाडि बढाउने कुरा चाहिँ अब यसलाई अन्यथै लिन पर्दैन।
विशेष गरी समितिमा मिल्न बाँकी बुँदा भनेको 4वटा थिए। मानवाधिकारको गम्भीर उल्लंघनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा कुर्तापूर्वक गरिएको हत्या, दोहोरो भिडन्त बाहेक गरिएको हत्या मध्ये कुनलाई समावेश गर्ने, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने, मानवाधिकारको उल्लंघनको घटनामा मेलमिलापका लागि पीड़ितको स्वतन्त्र सहमति नभएमा के गर्ने, घटी सजायका सम्बन्धमा आधार र कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा 100% नै तोकेर जाने भन्ने बुँदामा समझदारी हुन सकेको थिएन। त्यसो त सत्तारूढ़ दलकै एक घटक माओवादी केन्द्रले भने दुईवटामा समझदारी जुटिसकेको र बाँकी दुईवटामा मात्र मिल्न बाँकी भएको बताएको छ। माओवादी केन्द्रका नेता समेत रहेका कानून न्याय तथा मानवाधिकार समितिका सदस्य रामकुमार राई।
चार बुँदामा दुई बुँदा चाहिँ सहमति भयो त्यो समितिभित्र। अब त्यही दुई बुँदा बाँकी छ, दुई बुँदामा नजिक नजिक पुगेको थियो। यो समीकरण चेन्ज भएपछि फेरि बैठक बस्न सकिएको छैन।
द्वन्द्व पीड़ितलाई न्यायको प्रत्याभूति दिलाउन पनि विधेयक पारित हुनुपर्ने कंग्रेसले अडान दोहोऱ्याएको छ। यसलाई राजनैतिक दलको मुद्दा भन्दा पनि सबै दलबीच समझदारी बनाएर पारित हुनुपर्ने कंग्रेसको भनाइ छ। सर्वोच्च अदालतको आदेश अनुसार नै दुवै आयोगमा पदाधिकारी नियुक्तिको प्रक्रिया अगाडि बढाइएको र यसले संक्रमणकालीन न्याय निरूपणका लागि मार्ग प्रशस्त गर्ने बताउँछन् कंग्रेस नेता एवं समिति सदस्य पुष्पबहादुर शाह।
सर्वसम्मत रूपमा ल्याएर, किनभने सर्वोच्चको आदेश पनि छ यसलाई। अब यो टीआरसी विधेयक सबै सहमतिको आधारमा जम्मै कुराहरू हामीले गरिसकेपछि यसलाई फेरि विवादित बनाइराख्न जरुरी छैन।
विगतमा समेत संक्रमणकालीन न्याय निरूपणका लागि बनाइएका दुवै आयोगमा गरी 63,000 उजुरी दर्ता भए, तर दर्ता भएका उजुरी छानबिन प्रक्रियामा समेत अगाडि बढ्न नसकेको सम्बन्धित क्षेत्रका जानकारको बुझाइ छ। तसर्थ हाल सर्वोच्चको आदेश अनुसार पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति अगाडि बढाइए पनि एक दशक पुग्न लाग्दा समेत पीड़ितहरूले न्याय पाउने विश्वस्त आधार नभएको अधिकार कर्मीले बताएका छन्। लामो समयदेखि संक्रमणकालीन न्यायका क्षेत्रमा काम गर्दै आएकी अधिवक्ता लक्ष्मी पोखरेलले भनिन्,
जुन ऐनको आधारमा सिफारिस समिति अथवा आयोगहरू गठन गरिए त्यो ऐनमा नै समस्या भएको कारणले गर्दा ऐन संशोधन नभई एउटा समस्याग्रस्त ऐनबाट बनेका आयोगहरूले पनि काम गर्नलाई अप्ठ्यारो छ। किनभने यसलाई देखिएको छ कि पहिलाको आयोगहरूले, आयोगका आयुक्तहरूले उहाँहरूले नै हामीलाई ऐन संशोधन नगरिकन काम गर्न अप्ठ्यारो भयो भनेर उहाँहरूले सरकारलाई पटक पटक अनुरोध गरेको अवस्था छ।
नेताहरूले भने संक्रमणकालीन न्याय सम्बन्धी बाँकी रहेका कामहरू पूरा गर्ने पुरानै प्रतिबद्धता दोहोऱ्याइरहँदा द्वन्द्व पीड़ितहरूले न्यायको पर्खाइमा वर्षौं बिताइसकेका छन्। त्यस्तै अदालतले पदाधिकारी नभएका समयमा पनि प्रारम्भिक काम कारबाही अघि बढाउने व्यवस्था मिलाउन सरकारलाई आदेश दिएको छ। 10 वर्षे माओवादी सशस्त्र द्वन्द्व अन्त्य गरेको वृहत शान्ति सम्झौता र 2063 सालको नेपालको अन्तरिम संविधान अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको गठन गरिएको हो। आयोगहरू 2071 साल माघमा गठन भएका थिए। 2063 साल मंगिर 5 गते सरकार र तत्कालीन विद्रोही माओवादी पक्षबीच भएको वृहत शान्ति सम्झौतामा 6 महिनाभित्र संक्रमणकालीन न्यायका विषय टुङ्गो लगाउने भनिएको थियो। तर वर्षौं बितिसक्दा पनि संक्रमणकालीन मुद्दा सम्बन्धी मामिला थप समस्यामा पर्दै गएको देखिन्छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
सहकारी समस्या समाधान गर्न सरकारले ठोस कदम नचालेको भन्दै पोखराका सहकारी पीडितहरू आन्दोलनमा उत्रिएका छन्। कास्की सहकारी बचत पीडित सङ्घर्ष समितिले पहिलो चरणको दबाव कार्यक्रम अन्तर्गत हिजो पोखरामा र्याली गरेको छ। सहकारी ठगीमा संलग्नलाई राजनीतिक संरक्षण गरिएको भन्दै पीडितले नाराबाजी गरे। सहकारी पीडितले र्यालीमा नियामक निकाय पोखरा महानगरपालिका, सहकारी मन्त्रालयका साथै गृहमन्त्री रवि लामिछाने विरुद्ध पम्पलेट सहित चर्को नाराबाजी गरेका छन्। अदालतमा मुद्दा परेका कास्कीका 6 सहकारी सहित अन्य सहकारीका बचतकर्ता पनि र्यालीमा सहभागी भए। सर्वसाधारणको बचत अपचलन गर्ने सूर्य दर्शन, इमेज, मित्र मिलन, बलिदानी, शिवशिखर र विन्ध्यावासिनी बचत तथा ऋण सहकारी संस्थाका पीडित बचतकर्ता सङ्घर्षमा उत्रिएका छन्। र्यालीपछि आयोजित कोण सभामा सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले गृहमन्त्री लामिछानेले राज्य कोषबाट निकासा गराएर भए पनि सहकारी पीडितको रकम दिने वचन दिएको खुलासा गर्नुभयो। उहाँले भन्नुभयो, यदि सूर्यदर्शन सहकारीका पीडित बचतकर्ता काठमाडौँ पुगेर गृहमन्त्रीलाई भेट्दा त्यससम्बन्धी कानुन नै बनाएर पीडितको रकम फिर्ताको आश्वासन पाएको श्रेष्ठको भनाइ छ। उहाँले भन्नुभयो, यदि यसो हो भने ढिला नगरियोस्, औषधि उपचार अभावमा बचतकर्ता मर्ने स्थिति आइसकेको छ। सहकारी ठगीमा नाम जोडिएका गृहमन्त्री एवं रासोपा सभापति लामिछानेलाई मन्त्रालयमा भेटेर पीडितले सूर्यदर्शन सहकारीको समस्या सुल्झाउन माग गरेका थिए। गत चैत 27मा सहकारी पीडितको 10 सदस्यीय टोलीले लामिछानेलाई भेटी सहकारी ठगीका फरार प्रतिवादी जीवी राई लगायत अन्य 14 जनालाई पक्राउ गर्न पनि माग गरेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आगामी साता हुने लगानी सम्मेलनमा सङ्घ, प्रदेश र स्थानीय तह निजी क्षेत्रका गरी 9 खर्ब रुपैयाँ बराबरका 148 परियोजना सोकेसमा राखिदिन भन्दै सरकार समक्ष प्रस्ताव परेको छ। यसमध्ये निजी क्षेत्रका 31 परियोजना छन् भने 3 तहका सरकार सम्मिलित परियोजना 117वटा रहेको लगानी बोर्डले जनाएको छ। आशयपत्रमा गरिने 20 मार्केटिङ साउन्डिङका लागि 7, पहिचान चरणका परियोजना सोकेस गर्न 31, वित्तीय व्यवस्थापनका लागि 18, प्रस्तुतिकरणका लागि 27, लगानीको खोजी गर्न 14 र निजी क्षेत्रले छनौट गरेको 31 परियोजना सम्मेलनमा प्रस्तुत गरिदिनका लागि प्रस्ताव पेश भएको लगानी बोर्डले जनाएको छ। यी परियोजनाको स्क्रिनिङ गरी सोकेस गर्ने सूची तय हुनेछ। यसैबीच सरकारले लगानी सम्मेलनलाई लक्षित गरेर लगानी ल्याउन बाधा पर्ने कानून संशोधन गर्न राष्ट्रपति कहाँ अध्यादेश सिफारिस गरेको छ। मन्त्री परिषदको बैठकले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081लाई अध्यादेश मार्फत ल्याएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिस अनुसार अध्यादेशका रूपमा जारी गरेपछि त्यहाँ गरिएका व्यवस्था कानूनका रूपमा तुरुन्त प्रारम्भ हुनेछ। नेपालमा लगानी प्रवर्धन गर्ने कार्यलाई सहजीकरण गर्न यो अध्यादेश ल्याइएको सरकारको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वमा सैन्यतर्फको खर्च अहिलेसम्मकै उच्च भएको एक प्रतिवेदन सार्वजनिक भएको छ। सन् 2023मा विश्वले सैन्यतर्फ 2 खर्ब 40 अर्ब डलर खर्च गरेर ऐतिहासिक रेकर्ड बनाएको Stockholm International Peace Research Institute SIPRI को अध्ययनले देखाएको छ। सन् 1949देखि नै सैन्य खर्चको अनुगमन गर्दै आएको SIPRI को प्रतिवेदन अनुसार युद्धको जोखिमका कारण विश्वव्यापी सैन्य खर्चमा नयाँ रेकर्ड कायम भएको हो। सन् 2023मा भएको सैन्य खर्च कुल ग्राहस्थ उत्पादन GDP को 2.3% रहेको प्रतिवेदनलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। यो क्रम अझै बढ्ने क्रममा रहेको अध्ययनले देखाएको छ।
अब खेल प्रसङ्ग। सूर्य नेपाल गल्फ टुर अन्तर्गत वर्षको सातौं प्रतियोगिता काठमाडौँ ओपन आजदेखि रोयल नेपाल गल्फ क्लबमा सुरु हुँदैछ। 4 दिनसम्म चल्ने प्रतियोगितामा 32 प्रोफेसनल र 8 एमेच्योर गरी कुल 40 गल्फरले दावेदारी प्रस्तुत गर्नेछन्। व्यावसायिक खेलाडी बनेपछि पहिलो पटक काठमाडौँ ओपन खेल्न लागेका सुभाष तामाङका लागि यो प्रतियोगिता विशेष रहनेछ। यस्तै यो सिजन 2 उपाधि जितेका एमेच्योर सद्भाव आचार्यले उनलाई कडा चुनौती दिने सम्भावना छ। प्रतियोगिताको दावेदारमा व्यावसायिक खेलाडीहरू भुवन नगरकोटी, दिनेश प्रजापति, रवि खड्का, सञ्जय लामा, जयराम श्रेष्ठ छन्। नेपाल नम्बर 1 एके शुक्रबहादुर राईले भने नाडीमा लागेको चोटका कारण प्रतियोगितामा सहभागी जनाउने छैनन्। प्रतियोगिताको कुल पुरस्कार राशि 7,03,500 रुपैयाँ रहेको छ। विजेताले 1,20,000 तथा दोस्रो हुनेले 82,000 र तेस्रो हुनेले 66,000 रुपैयाँ प्राप्त गर्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसम आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना छ। न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 34 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:31 भयो भने सूर्यास्त भरे साँझ 6:33 हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।